हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज इमिलीको अचारको रेसिपी लिएर आएको छु। पाउँ स्टाइलमा एकदमै ट्वाक्क स्वादिलो, ट्वाक्क अमिलो, हल्का गुलियो, हल्का पिरो। अनि त्यसको लागि मैले यहाँ चाहिँ 2 किलो जस्तो इमिली लिएको छु। इमिली हेर्नु अलिकति फोहोरो छ, यसलाई चाहिँ अलिकति केलाइकुली पार्नुपर्छ, सरसफा गर्नुपर्छ। एकदम हामीलाई अब गर्मी सिजन लाग्यो, ट्वाक्क के खाउँ के खाउँ लाग्ने बेलामा यो चाहिँ अलिकति टक्क यति औँलामा लिएर चाट्दाखेरि पनि ट्वाक्क मिठो छ। र यसलाई मैले चाहिँ यसरी सब नसाहरू फालेर यसरी केलाएँ, छुट्याएको छु यसरी मजाले भाँचेर। अनि यसलाई दाना निकालेर मात्र पकाएँ कि मैले आज। अनि यता हेर्नु न फोहोर कति धेरै यसलाई चाहिँ। अनि मलाई यसलाई हल्का यसरी पानीमा पखालेँ, हल्का छल्ल पारेर, ताकि धुलोहरू जाओस् भनेर, बेस गरी नमिचिकन धुलोहरू जाओस् भनेर। अनि आफूलाई आवश्यक पर्ने तेल कति खाइन्छ, म त्यति धेरै तेल प्रयोग गरेको छैन। अनि तेल तातिसकेपछि पाँच फुरन र सोँफ फुराइदिएँ। अनि हल्का अलिकति मसँग गिलो हिङ थियो, गिलो हिङ पनि फुराइदिएँ। र अनि यसलाई तेल मजाले तातेर फुरिसकेपछि मजाले इमिली हालेर चलाउँदै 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 पकाउँदैछु साथीहरू। इमिलीको एकदमै ट्वाक्क स्वादिलो मिठो अचार। अनि कलरको लागि बेसार एड गरेको छु। अनि यताबाट गुँड अर्को भाँडामा पकाएको थिएँ। अनि यो सख्खरमा पनि अलिकति धुलो फोहोरो हुने कि, त्यसैले यसलाई नै हल्का पगालेर मैले यसैमा छानेर हालिदिएँ। अनि यहाँ चाहिँ स्वादको लागि आवश्यक अनुसार नुन, आफूलाई स्वाद नुन हालेँ। चलाउँदै चलाउँदै पकाएँ, पिँधमा लाग्न दिन हुँदैन। अनि यसरी पकाएँ। अनि यसमा मैले चाहिँ अब कलरको लागि र कश्मिरी रातो खुर्सानीको धुलो हालिदिएको छु। अनि फुड कलर हाल्दा पनि हुन्छ, यसलाई एभोइड गर्नुभयो भने। अनि यस्तै गरेर यसलाई मजाले चलाएपछि यसले कलर कस्तो राम्रो आउँछ। अनि त्यसपछि मैले अलिकति अब पाक्दै गएको छ, कति बाक्लो हुँदै गएको छ, हेर्नुहोस् न कस्तो स्वादिलो ट्वाक्क मिठो। अनि अलिकति चिल्ली फ्लेक्स आफैले बनाएर अलिकति चिल्ली फ्लेक्स हालेको छु। 100 ग्राम जस्तो खुर्सानीलाई पिसेर हालेको छु। अझ पिरो खानुहुन्छ भने त अलिक धेरै हाल्दा पनि हुन्छ। अनि मैले यहाँ चाहिँ सोँठ पाउडर हालेको छु, अदुवा पाउडर अलिकति 1 चम्चा जस्तो। अनि त्यस्तै गरेर अब यसलाई चाहिँ नुन त सादा नुन त मैले हालिसकेको छु। अझ स्वाद अझ मिठो बनाउनको लागि मैले यसमा चाहिँ बिरे नुन एड गर्दैछु। यो सुकिसकेको छ लगभग, यो अब रेडी अवस्थामा छ। अब 5-7 मिनट मात्रै पकाए पुग्छ। र मैले स्वादको लागि अब यसमा चाहिँ बिरे नुन पनि एड गरिदिन्छु साथीहरू। बिरे नुनले यस्तो स्वाद बढाउने हुन्छ। अनि यसलाई चलाउँदै चलाउँदै पकाउँदा एकदमै रेडी लाग्यो। हेर्नु न कस्तो कलर पनि कति राम्रो, कस्तो कस्तो राम्रो आएको छ। हेर्नु न कलर कस्तो राम्रो, अझै पनि फेरि भने कि। अनि यो जमिसक्यो, अनि सेलाएर पछि जमेर यस्तो साह्रो भइसकेको छ। अनि यसरी मजाले भाँडामा भर्दै राख्छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट अपेक्षा गरेँ। Thank you everyone, have a nice day, bye bye, see you, enjoy your day.